शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 4 गते सोमबार, तदनुसार ईस्वी सन् 2026 मे 18 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्ष अनलात्व आज द्वितीय तिथि बेलुका 9:17 सम्म, त्यसपछि तृतीया रोहिणी नक्षत्र दिउँसो 2:17 सम्म, त्यसपछि मृगशिरा सुकर्मा योग राति 1:32 सम्म, त्यसपछि धृति बालवकरण बिहान 10:31 सम्म, त्यसपछि कौलवकरण राति 9:17 सम्म, उपरान्त तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, वृषमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्षुल पूर्व योग दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 हुनेछ। सूर्यास्त साँझ 6:46 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज विशेष पास्नी साइत चन्द्रोदयको दिन रहेको छ। आजको विशेष अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 6:56 देखि बिहान 8:38 सम्म वायव्य दिशामा हुनेछ। यमघण्टा बिहान 10:19 देखि दिउँसो 12 बजेसम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आजको दिन विशेष अमृत बार बेला बिहान 5:15 देखि बिहान 6:56 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:38 देखि बिहान 10:19 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:23 देखि अपराह्न 5:04 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आम्दानीका केही न केही स्रोत फेला पर्न सक्ने दिन रहेको छ भने आज ठूला व्यक्तिहरूबाट कार्य व्यवहारमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन रहेको छ भने आज विशेष महत्त्वपूर्ण व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ। शुभचिन्तकहरूको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्दा दिन फलदायी बनिदिनेछ भने आज विशेष व्यावसायिक क्षेत्रबाट पनि क्रमशः फाइदा लिँदै बढ्न सक्ने दिन देखिएको छ। आफन्त परिवारजनसँग सम्बन्धलाई राम्रो बनाउँदै बढ्न सक्ने समय हो भने आजको दिन विशेष पति पत्नीबीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुनेछ। आज अध्ययन अध्यापनको क्षेत्रमा पनि क्रमशः सुधार गर्दै बढ्न जान सक्ने देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दैनिकी जीवनमा केही राम्रो परिवर्तनको महसुस गर्न सक्ने दिन हो भने कीर्तिमानी कामको यश लिने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ। मानसिक थकान तनावमा कम महसुस गर्न सक्ने दिन पनि हो भने आज प्रशंसनीय काम कार्यहरू सम्पादन पनि हुन सक्नेछन्। केही राम्रा व्यक्तिहरूबाट राम्रै साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा पनि आजको दिन विशेष आफ्नै बलबुतामा कार्य व्यावसायिक क्षेत्रलाई अगाडि बढाउन सक्नेछ। कुनै लापरवाही पञ्चै नगर्दा राम्रो हुनेछ। कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने दिन हो। बिछोडिएका आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने सम्बन्धमा पनि निकटपन बढ्दिनेछ। आज विशेष विद्यार्थी वर्गहरूका लागि पनि रचनात्मक कार्यहरू हुन सक्नेछन्। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष खर्च लागे पनि कहीँ कतै यात्रा हुन सक्ने दिन देखिएको छ भने टाढाका साथीभाइहरूसँग सम्पर्क बढाउन सक्ने दिन रहनेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन हो, तर कुनै नयाँ योजनाका कामहरू भने सबै पुरा हुन्छन् भन्ने दिन छैन। नैराश्य भाव मनमा बढ्न सक्ने दिन हो। यसै डर त्रासको महसुस गर्न सक्ने दिन रहेको छ। कुनै कार्यमा फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ने दिन पनि देखिएको छ। आज विशेष अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्छ कि भन्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि विशेष लेनदेन कारोबार जस्ता कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय छ भने परिवार बीचको दूरीलाई घटाउने कोसिस गर्नुहोला। सम्बन्धमा पनि विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष त्यति राम्रो देखिएको छैन। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन दैनिकी नियमित काम कार्यको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सकिनेछ। अनुभवी व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने लामो समयदेखि रोकिएका काम कार्य जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज आय स्रोत फेला पार्न सकिने दिन हो भने श्रमको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन देखिएको छ। सामाजिक धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन रहेको छ। आजको दिन व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूले केही राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो। नगदीय कारोबारहरू पनि बढ्न सक्ने समय रहनेछ भने कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ चाहिँ नराख्नुहोला। आज विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने दिन रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा क्रमशः सुधार महसुस गर्न सक्ने दिन हो भने आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने तपाईँले गरेको काम कार्यको उच्च मूल्याङ्कन हुन सक्ने समय छ। आज आफैमा कार्य व्यस्तता भने बढ्न सक्ने दिन रहेको छ। यद्यपि लगनशीलताले प्रतिफल भने दिलाउन सक्ने दिन देखिएको छ। साहसिक कामहरू गरेर अरूको मन जित्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रै फड्को मार्न सकिनेछ। लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक रहनेछ भने आवश्यक उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन रहेको छ। कुनै कारोबार आदिको क्षेत्रबाट फाइदा पुग्न सक्ने समय रहेको छ। पारिवारिक कुनै आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्रलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहनेछ। प्रेम दाम्पत्य सम्बन्धका लागि समय निकाल्नुहोला। स्वास्थ्यले पनि साथ दिन सक्ने देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धार्मिक क्रियाकलापको क्षेत्रमा आस्था बढाएर बढ्दाखेरि मन शान्ति रहन सक्ने दिन देखिएको छ भने तपाईबाट केही राम्रा कामहरू पनि सम्पादन हुन सक्नेछन्, तर आज अलि बढी समय लाग्छ कि भन्ने दिन रहेको छ। थोरै सृजनात्मक रूपमा अगाडि बढ्न सके फाइदा पुग्नेछ भने आजको दिन विशेष जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ बढ्नुपर्ने दिन पनि हो। काम गर्नेहरूले लाभ उठाउन सक्ने दिन रहेको छ भने आज सामाजिक जिम्मेवारीहरू पनि वहन गर्नुपर्ने अवस्था आइपर्न सक्ने समय देखिएको छ। व्यवसायको क्षेत्रमा अपेक्षित फाइदा उठाउनका लागि बडो मेहनत गरेर बढ्नुपर्ने समय छ भने आर्थिक लाभ हुने कुनै नयाँ योजनाहरू प्रारम्भ गर्न सकिने दिन पनि रहनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग मिल्नेछ भने गुरुजनहरूबाट पढाइको क्षेत्रमा पनि आज राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँका लागि हेर्दै गर्दाखेरि आफ्नो प्रतिफलमाथि अरूले राज गर्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई सुधार गर्नका लागि अलि बढी समय खर्चेर बढ्नुपर्ने समय रहनेछ भने आजको दिन विशेष कतिपय काम कार्यको क्षेत्रमा योजना अनुसार काम नहुँदा मन खिन्न पनि रहन सक्ने दिन देखिएको छ। समयप्रति सचेत भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मनमा अस्थिरता, शारीरिक शिथिलतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि विशेष कारोबार, लेनदेन जस्ता कुराहरूमा विचार पुर्याउनु पर्नेछ। तपाईँको सानो गल्तीले पनि परिणाम नराम्रो आइपर्न सक्ने समय हो भने अनावश्यक प्रेम मामिलाका सन्दर्भबाट टाढा रहनुहोला। आज विद्यार्थी वर्गहरूका लागि मन स्थिर गरेर बढ्नुपर्ने समय छ। आफ्नो स्वास्थ्य, व्यक्तिगत स्वास्थ्यमा भने धेरै विचार पुर्याउनु पर्ने समय छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही रमाइलो ठाउँहरूको यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ भने व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। साथीभाइहरूसँगको भेटघाटले मन रमाउन सक्ने समय रहनेछ भने काम कार्यको क्षेत्रमा आफूले योजना बनाए अनुसारका काम कार्यहरूलाई छिट्टै समापन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आगामी दिनका लागि नयाँ नयाँ योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने बन्द व्यापार व्यवसाय आदिको क्षेत्र पनि सकारात्मक नै देखिएको छ। लगानीकर्ताहरूका लागि पनि लगानी गर्नका लागि दिन फलदायी नै रहनेछ भने प्रेम र मित्रताको बन्धनलाई कसिलो बनाउन सक्ने दिन पनि हो। आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अभिरुचि बढ्न सक्ने समय रहनेछ भने स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल बन्न सक्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन फलदायी रहनेछ। शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कहीँ कतै यात्राका कार्यहरू रोकिएका छन् भने ती प्रक्रियालाई अगाडि बढाउनका लागि दिन राम्रो हो भने तपाईँबाट हिम्मतीला काम कार्यहरू सम्पादन गर्न सकिनेछ। आजको दिन विशेष भौतिक स्रोत साधन पनि जुट्न सक्ने, काम कार्यको क्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने प्रशंसनीय कामले सामाजिक राजनीतिक प्रतिष्ठा मिल्न सक्ने देखिन्छ। अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो भने कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रमा पनि आज थोरै सङ्घर्ष बढे तापनि दिन प्रतिफल राम्रै प्राप्त गर्न सक्ने दिन हो भने गरेको लगानीको पक्षबाट दीर्घकालीन फाइदा पनि पुग्न सक्नेछ। रोकिएका काम कार्यहरूलाई हात पार्न सक्ने दिन रहनेछ भने आज पारिवारिक साथ सहयोग तपाईँलाई जुट्न सक्ने देखिन्छ भने आज विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो व्यक्तिगत काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउनका लागि दिन राम्रो हो भने थोरै कता कता मनमा अस्थिरतापन भने महसुस गर्न सक्ने दिन छ, तर आफ्ना योजनामा कटिबद्ध भएर अगाडि बढ्नु फलदायी रहेको छ। आफ्ना अप्ठ्यारा परिस्थितिहरूलाई पनि क्रमशः सहज बनाउँदै बढ्न सक्ने दिन हो भने आज कुनै अध्ययन अध्यापन बौद्धिक क्रियाकलापको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन रहेको छ। अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला। आज राम्रा सकारात्मक मान्छेहरूको सङ्गत गर्दा बढी फाइदा पुग्न सक्ने देखिन्छ। आजको दिन व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने देखिन्छ भने सन्तानसँग मन रमाउन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि थोरै नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। सुखद यात्राका योजनाहरू बन्न सक्ने समय छ। शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामान्य जिम्मेवारीका कार्यहरूलाई पूरा गर्नका लागि निकै मेहनत गर्नुपर्ने दिन हो भने आज आफ्नो व्यक्तिगत काम कार्यका लागि भन्दा पनि अरूको लागि समय खर्चेर बढ्नुपर्ने समय छ। आजको मेहनतले निकट भविष्यलाई केही बहुत तपाईँले राम्रो बनाउन सक्ने दिन रहनेछ भने साथीभाइहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समस्या देखाएर काम बनाउनका लागि प्रयत्नशील रहनुपर्ने दिन पनि रहनेछ भने आज पेसा व्यावसायिक क्षेत्रबाट मध्यम सफलता प्राप्त गर्न सक्ने दिन हो। कुनै पनि क्षेत्रमा हतारमा निर्णय नगर्नुहोला, अन्यथा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आजको दिन विशेष कारोबार लेनदेन जस्ता कुराहरूमा व्यवसायी वर्गहरूलाई विचार पुर्याउनु पर्ने समय छ भने पारिवारिक क्लेशलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। अध्ययनमा स्थिरतामा भने थोरै कमी महसुस गर्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज महत्त्वपूर्ण काम कार्य जिम्मेवारीका कुराहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। तपाईँले गरेको काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने समय छ भने प्रतीक्षा गरे अनुसार प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन हो। आफ्नो कार्यशैलीले अरूलाई प्रभावित तुल्याउन सक्ने दिन पनि रहेको छ भने आज सामाजिक वा राजनीतिक काम कार्यको दायित्व हात पर्न सक्ने दिन रहेको छ। आज आफ्ना काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट राम्रै साथ सहयोग लिएर बढ्दाखेरि बढी फाइदा पुग्न सक्ने समय हो र सहयोगीहरूले पनि साथ दिन सक्ने दिन रहेको छ भने आजको दिन व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूले राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर मेहनत खर्चेर बढ्नुपर्ने समय पनि हो। धर्म कर्म परोपकार जस्ता कुराहरूमा मन थोरै रमाउन सक्ने दिन देखिएको छ भने पढाइको क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि क्रमशः लगनशीलता पनि बढ्न सक्ने समय छ। स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।